81 नेपाली सेनाको ब्यारेक राख्ने तयारी गरी कालापानीमा स्थानीय र नेपाली सेना पुग्यो। नेपाली सेनाको ब्यारेक कुन कुन ठाउँमा राख्ने भन्ने विषयमा यस्तो निष्कर्ष निस्कियो। नेपाली सेनाको उडान देखेर भारतीय सेनाको भयो भागाभाग। भारतीय सेनाको ब्यारेक माथिबाट नै नेपाली सेनाको हेलिकप्टर उडेपछि भारतमा हलचल मचियो। नेपाली सेना हजारौँभन्दा बढी मात्रामा कालापानी पुगे।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्दले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। नेपाली सेना कालापानी क्षेत्रको लागि उडान भरेको छ। नेपाली सेनाको ब्यारेक राख्ने चुच्चे नक्सा सार्वजनिक भएसँगै नेपाली सेनाको ब्यारेक राख्ने तयारी थालिएको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँले कालापानी क्षेत्रमा सेना पठाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला, पठाउनु हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सीमावर्ती क्षेत्रको रक्षा मन्त्राको हवाई निरीक्षण गर्न सैनिक ब्यारेक राख्न समेतको चेतावनी स्थानीय बासिन्दाले दिएका छन्। पश्चिम नेपालका जनप्रतिनिधिहरू विवादित कालापानी क्षेत्र नजिकै नेपाली सेनाको ब्यारेक राख्न स्थापना गर्न माग गरिरहेका छन्। सोमबार उपप्रधानमन्त्री कालापानी नजिकैको ब्यास क्षेत्रको हवाई निरीक्षण गरेको बताइएको छ। हेलिकप्टरमा उक्त क्षेत्रमा गए पनि सशस्त्र प्रहरीको चौकी स्थापना गर्ने भनिएको छाङरुङमा अवतरण गर्न नसकेकोले दार्चुला जिल्ला प्रमुख अधिकारीले बीबीसीसँग बताएका छन्। पूर्व भूमिमन्त्री पद्मा अर्यालले देशको अवस्था मजबुत हुँदै लग्न सके, देशको भू राजनीतिक अवस्थालाई बलियो बनाउन सके अझै पनि नेपालको भूभाग फिर्ता हुनेमा आश भएको बताउनु भएको छ। सरकारले कालापानी क्षेत्र नजिकै पर्ने छाङरुङमा सशस्त्र प्रहरी बलको सीमा रक्षा क्याम्प राख्ने तयारी अगाडि बढाएको पनि बताइएको छ। टोलीमा रहेका प्रदेशसभाका एक सांसदले लामो समयदेखि भारतीय फौज बसिरहेको विवादित कालापानी क्षेत्रमा रक्षामन्त्रीको सवार हेलिकप्टर नगएको पनि बताएका थिए। कालापानीमा आफ्नो नक्सा परेपछि भारत भन्छ 70 वर्षदेखि चलेको सीमा भारतको नयाँ नक्सामा कालापानी भारतभित्रै परेपछि नेपालको प्रतिक्रिया यस्तो आएको थियो। मन्त्रीले भने भारतले आफ्नो नक्सामा कालापानी क्षेत्रलाई राखेको नेपाली भूभाग फिर्ता गराउन कूटनीतिक पहल अघि बढाएको र त्यो निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएको स्थानीय प्रशासन तथा राजनीतिक कर्मीहरूले बताएका छन्। नेपालको कालापानी क्षेत्रमा भारतीय पक्षको हेलिकप्टर दिन प्रतिदिन उड्न थालेपछि नेपाली सेनाको ब्यारेक राख्ने तयारी भइरहेको पनि स्थानीय बासिन्दाले बताएका छन्। स्थानीय बासिन्दाका अनुसार भारतले दिन प्रतिदिन नेपाली भूमिमा आएर शास्ति दिने गरेको र उक्त शास्तिलाई अन्त्य गर्न नेपाली सेनाको खाँचो रहेको बताइएको छ। नेपाली सेनाका प्रत्येक प्रभावकारी कामलाई कार्यान्वयन बनाउने हेतुले आफू अगाडि बढ्नुपर्ने पनि स्थानीय बासिन्दाहरूको भनाइ छ। स्थानीय बासिन्दाका अनुसार भारतले दिन प्रतिदिन नेपालप्रति अटेरीपन देखाइरहेको र त्यो अटेरीपनलाई कसरी सहज रूपमा निष्कर्षबाट बाहिर निकाल्न सकिन्छ भन्ने विषयमा पनि सरकारसँग ठोस रूपमा निर्णय मागेको बताइरहेका छन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलका अनुसार हिउँ परेको हुनाले मन्त्रीको टोली सवार हेलिकप्टर छाङरुङमा अवतरण गर्न नसकेको बताइएको छ। पौडेलले भने ब्यास क्षेत्रको वार्ड नम्बर 1 र 2 मा सीमावर्ती इलाकाहरूमा पर्ने गर्छन्। अवलोकन गर्ने उद्देश्यले भएकाले अवतरण गर्न नसके पनि टोलीको त्यहाँको वस्तुस्थिति बुझ्न सफल भएको बताइएको छ। नेपाली सेनाका अनुसार त्यस ठाउँमा ब्यारेक राख्न सके स्थानीय बासिन्दाको अवस्था सहज हुने र आवत जावत गर्न पनि पूर्ण रूपमा सहज हुने बताइएको छ। प्रदेश नम्बर 7 का नेकपा सांसद गोल्बु सिंह बोहराका अनुसार अवतरण गर्ने अवस्था नभएपछि लामो समय हेलिकप्टर सर्भेको काम भएको बताउनु भएको छ। बोहराका अनुसार सशस्त्र सीमा सुरक्षा चौकी राख्ने योजना गरिएसँगै छाङरुङमा हवाई अवलोकन केन्द्रित समेत गरिएको थियो। कालापानीमा भारतले आफ्नो Indo Tibet Border Police Force barrack स्थापना गरेको छ। लामो समयदेखि त्यहाँबाट भारतीय फौज हट्नुपर्ने माग नेपालले गरिरहेको छ। सांसद बोहराले उपप्रधानमन्त्री सहितको मन्त्रीमण्डल सोमबार भारतीय फौजतर्फको स्थानमा गएको पनि बताउनु भएको छ। सैनिक ब्यारेकको माग स्थानीय जनप्रतिनिधिहरूले रक्षा मन्त्रीसँग मन्त्री परिषदको निर्णय बमोजिम छाङरुङमा सशस्त्र प्रहरी बल र खलङ्गादेखि तिङकारसम्म जोड्ने सडक खोल्ने नेपाली सेनालाई जिम्मा दिने विषयमा छलफल भएको थियो। प्रदेशसभाका सांसद मिनबहादुर धामीले आफूले रक्षा मन्त्री पोखरेललाई छाङरुङमा नेपाली सेनाको ब्यारेक राख्ने काम अगाडि नै भनिसकेको बताएका छन्। सीमा सुरक्षा चौकीलाई अझै अगाडि कौवा भन्ने ठाउँमा सार्न सुझाव समेत दिइने गरिएको पाइएको छ। उनी भन्छन्, हामीले सेना पछि चाहिन्छ भनेका छौँ, तर उहाँले अग्र मोर्चामा सशस्त्र नै खटाउने गरी त्यहाँभन्दा अलिकति पछाडि सेनालाई पनि खटाउन सकिन्छ भनेर बुझ्नु भएको उहाँले बताउनु भएको छ। सुगौली सन्धि अघि नै कालापानीलाई नेपालको भूभाग स्वीकार गरिएको त्यो गोप्य पत्र सार्वजनिक समेत भएको छ। कालापानीमाथिको भारतीय दाबीप्रति कुनै बेला उसकै रक्षाकर्मीको आक्रोश पनि देखिएको छ। उनी थप्छन्, हामीले कौवामा सशस्त्र प्रहरी राख्ने भनेका छौँ। कार्तिकदेखि चैतसम्म महिनासम्म हिउँ पर्ने भएकाले वैशाखदेखि सीमाबाट ज्यादै नजिक भएकाले यही महिनाबाट अगाडि बढ्नुपर्ने बताइएको छ। त्यहाँबाट कालापानी 5 देखि 7 किलोमिटरको दूरीमा पर्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हो भनेर हामीले भन्यौँ। हिउँदमा भारी हिमपात हुने भएकाले छाङरुङमा सुरक्षाकर्मी खटाउनु अघि त्यहाँ वातावरण अनुकूल आवास निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। स्थानीय जनप्रतिनिधिले सीमा चौकी उद्घाटन गर्ने बेलामा पनि उच्च तहको सरकारी टोली त्यस क्षेत्रको भ्रमण गर्नुपर्ने उहाँले बताउनु भएको छ। छाङरुङ सीतापुलदेखि कालापानीसम्मको दूरी लगभग 15 किलोमिटर रहेको छ। 2038 सालमा तत्कालीन दार्चुलाका प्रमुख जिल्लाधिकारी द्वारिकानाथ ढुङ्गेलले सरकारलाई पठाएको एउटा प्रतिवेदन समेत उल्लेख गरिएको छ। दार्चुला सदरमुकामबाट ब्यास गाउँपालिका क्षेत्रसम्म पुग्ने सडक अझै निर्माण भएको छैन र त्यहाँ जान भारतीय सडक प्रयोग गर्नुपर्ने अवस्था आएको उहाँले बताउनु भएको छ। अत्याधिक चिसोको कारण हिउँद महिनामा ब्यास क्षेत्रका मानिसहरू दार्चुलाको सदरमुकाम झर्ने गरेका छन्। प्रमुख जिल्लाधिकारी पौडेलका अनुसार 134 किलोमिटर लामो दार्चुला तिङकार सडकमध्ये 40 किलोमिटर ट्र्याक खोलिएको छ र 5 किलोमिटर खोल्ने क्रममा रहेको उहाँले बताउनु भएको छ। बाँकी मध्ये 65 किलोमिटर ट्र्याक खोल्ने जिम्मेवारी नेपाली सेनालाई दिने तयारी अघि बढाइएको उहाँले बताउनु भएको हो। स्थानीय प्रशासन र रक्षा मन्त्रालयसँग सुरक्षा अधिकारीहरूको छलफलका क्रममा आधार र प्रमाणले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपाली भूभाग देखाएको र त्यसका आधारमा कूटनीतिक माध्यमबाट सीमा विवाद हल गर्ने बताएका छन्। कूटनीतिक माध्यमबाट विवाद हल गर्ने प्रयास कश्मीरको विशेष फौजको हैसियत खारेज गरेर निर्माण भएसँगै भारतले सार्वजनिक गरेको नक्सामा कालापानीलाई आफ्नो भूभागका रूपमा हेर्नुपर्ने बताइएको छ। नेपाली सेनालाई बाटोघाटो निर्माणका रूपमा मात्रै प्रयोग नगरेर देशको सीमा रक्षाका लागि पनि प्रयोग गर्नुपर्ने अवस्था आएको स्थानीय बासिन्दाको भनाइ छ। बाटोघाटो निर्माण गर्न हामीले जस्तोसुकै अवस्थामा पनि नेपाल सरकारलाई साथ दिनेछौँ। नेपाली सेनाको काम बाटोघाटो निर्माण गर्ने होइन, उनले त देशको सीमा रक्षा गर्ने हो, देशलाई पर्याएको खण्डमा डटेर सामना गर्ने हो, त्यसरी भने। स्थानीय बासिन्दाका अनुसार कालापानी क्षेत्र फिर्ता भए आफूले नेपाली नागरिकता पाए आफू नेपाली हो भनेर बाँच्न पाउने अधिकार सुनिश्चित हुन्थ्यो भन्ने आश बोकेको पाइन्छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।